जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि जापान गइसकेपछि तपाईँले आफ्नो बोससँग कसरी छुट्टी माग्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा हामीले सिकाउन गइरहेका छौँ। तपाईँले के भनेर भन्नुहुन्छ र तपाईँको त्यहाँको बोसले तपाईँलाई के भन्छ, त्यसको उत्तरमा तपाईँले के भन्ने, होइन, कुन कुन कुराहरूको त्यहाँको कुराहरू, रुलहरू फलो गर्नुपर्छ भन्ने कुराहरूको यो भिडियोमा हामीले सरासर व्याख्या गर्नेछौँ। होप तपाईँहरूलाई यो भिडियोले प्लस पोइन्ट गर्छ जस्तो लाग्छ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँहरूलाई चाहिँ भिडियोले मद्दत गरोस् है त। समय छैन भने पनि स्किप गरेर हेर्न सक्नुहुन्छ है त। यति भन्दै सुरु गरौँ है। जापानिज भाषामा दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू सिकौँ भनेको छ है। सुरुमा हेरौँ, 2-3 दिन बिदा बस्न चाहन्छु, मिल्छ र? यसरी सोध्नु पऱ्यो है। 2-3 दिन बिदा बस्न चाहन्छु, मिल्छ र? 2、3日休みたいんですけどよろしいでしょうか? 2、3日休みたいんですけどよろしいでしょうか? है, तपाईँलाई चाहिँ 2-3 दिन बिदा बस्न चाहन्छु भनेर अचानक चाहिँ होइन कि जस अलिकति टाइमपछि 2-3 दिन बिदा बस्न चाहन्छु, के छ, मिल्छ र भनेर सोध्नु पर्यो भने तपाईँले के भन्नु पर्यो? 2、3日休みたいんですけどよろしいでしょうか? よろしいでしょうか चाहिँ एकदम राम्रो है। यो चाहिँ कुनै पनि कुरा चाहिँ अनुरोध गर्दाखेरि मिल्छ र भन्दाखेरि よろしいでしょうか भनेर भन्न मिल्छ है। 2、3日休みたいんですけどよろしいでしょうか है त। अनि तपाईँलाई के रिप्लाई आउँछ हेरौँ है त। हँ, कहिलेबाट हो? होइन, छुट्टी माग्ने बित्तिकै त्यहाँको मान्छेले अलिकति हँ भनिहाल्छ नि, किन चाहियो छुट्टी भनिहाल्छ कि होइन। हँ, कहिलेबाट हो भन्छ होइन। हे, いつからの, हे भनेको एउटा एक्सप्रेसन मात्रै हो है एउटा। いつからの, कहिलेबाट हो? यो चाहिँ तिनीहरूको बोल्ने, ठाडो बोल्ने स्टाइल हो है यो चाहिँ, ठिक छ। बोस चाहिँ अलिकति रेस्पेक्ट कम गरेर बोल्नुपर्छ भने चाहिँ हामी स्टाफहरू चाहिँ अलिकति रेस्पेक्ट बढी गरेर बोल्नुपर्छ, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ है, ठिक छ। हे, いつからの, कहिलेबाट हो? है, ह, है, ह, कहिलेबाट हो भनेको हे भनेको यो चाहिँ सरप्राइज भएर एउटा टोन मात्रै हो है। いつからの, कहिलेबाट हो भनेको है त। अर्को हेरौँ, आउने हप्ता साथी आएपछि हो। आउने हप्ता साथी आउँछ अनि त्यसपछि भन्नु भनेको है, ठिक छ। 来週友達が来てからです। 来週友達が来てからです। आउने हप्ता साथी आएपछि 2-3 दिन बिदा बस्न चाहन्छु भनेर भन्नु खोजेको है, ठिक छ। 来週 भनेको आउने हप्ता, साथीलाई भन्छ 友達, आएपछि भनेको 来てから, です भनेको त हो भइहाल्यो होइन। 来週友達が来てからです। अझै फिक्स गरेको छैन। 来週 चाहिँ आउने हप्ता साथी आउँछ अनि त्यो पछि म भन्छु नि त है भनेर अहिलेबाट प्रिपेरेसन भएर बसेको है त, ठिक छ। अर्को हेरौँ, कहिले हो अझै निर्णय गर्नुभएको छैन। いつかまだ決めてないですか? है, कहिले हो त्यो कुरा, कहिले आउने हो, कहिले छुट्टी चाहिएको, अझै फिक्स गर्नु भएको छैन भनेर उसले सोध्छ फेरि है। いつか, いつですかलाई いつか बनाएको है। まだ決めてないですか? まだ決めてないですか? अझै निर्णय गर्नु भएको छैन भन्न भनेको いつか भने कहिले हो, अझै भनेको まだ, 決めてない भनेको चाहिँ निर्णय गर्नु भएको छैन भनेको है। ですかले क्वेसन बनाएको है। いつかまだ決めてないですか, कहिले हो अझै निर्णय गर्नु भएको छैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, त्यो त साथी आएपछि थाहा हुन्छ, अहिले थाहा छैन, त्यो त साथी आएपछि बल्ल थाहा हुन्छ भन्नु पर्यो भने それは友達が来たらわかります। それは友達が来たらわかります। त्यो त साथी आएपछि बल्ल थाहा हुन्छ, अहिले थाहा छैन, साथी आउँछ अनि बल्ल थाहा हुन्छ भनेको है, ठिक छ। それは友達が来たらわかります। त्यो त साथी आएपछि थाहा हुन्छ। अर्को नेक्स्ट हेरौँ, साथी आएपछि भन, त्यसो भने चाहिँ साथी आएपछि भन नि त भनेको चाहिँ के भन्छ? 友達が来たら教えて। 友達が来たら教えて। साथी आएपछि भन भन्दाखेरि के भन्नुपर्ने रहेछ? 友達が来たら教えて, साथी आएपछि भन भनेर भनेको है त। अर्को हेरौँ, हुन्छ बुझे धन्यवाद, भइहाल्छ नि धन्यवाद भन्नु पर्यो भने はい、わかりました、ありがとうございます। मैले जसरी जुन फर्ममा भनिरहेको छु त्यही फर्ममा नै कुरा गर्नु पर्यो है तपाईँहरूले चाहिँ, ठिक छ। はい、わかりました、ありがとうございます। हजुर बुझे धन्यवाद है त। わかりました भनेको बुझे भनेको, तपाईँ कुरा बुझे भनेको, अनि लास्टमा धन्यवाद भन्नु पर्यो है। अनि त्यसपछि आउने हप्ता तपाईँको सट्टामा को आउँछ होइन? कुनै पनि ठाउँमा यति काम छोड्न मिल्दैन नि त होइन, तपाईँको सट्टा कोही न कोही त त्यहाँ काम गरिदिनु पर्यो, काम गर्ने मान्छे त हुनु पर्यो। कोही पनि छैन भने त्यहाँ चाहिँ त्यहाँको म्यानेजरले काम गर्नै पर्छ। त्यही भएर म्यानेजरले सकेसम्म काम गर्न रुचाउँदैन क्या, अरूलाई चाहिँ काम लगाउनतिर बढी फोकस गर्छ। त्यही भएर कोही छ त होइन, तपाईँको सट्टामा को आउँछ त, कसैलाई चाहिँ भन्नु भए भन्नु पर्यो भन्छ उसले। त्यो भन्दाखेरि के भन्छ? 来週あなたの代わりに誰が来るの? है, राइसु आनातानो खावारिनी दारेगा कुरुनो, आउने हप्ता तपाईँको सट्टामा को आउँछ? राइसु भनेको आउने हप्ता, तपाईँकोलाई आनातानो सट्टामा, खावारिनी दारेगा भनेको को, कुरुनो भनेको आउँछ भनेर सोधेको है। आउने हप्ता तपाईँको सट्टामा को आउँछ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? राइसु आनातानो खावारिनी दारेगा कुरुनो, खावारी भनेको चाहिँ सट्टामा भनेको है, खावारिनी दारेगा कुरुनो है, तपाईँको सट्टामा कोही आउँछ भन्नु पर्यो भने यसरी भन्छ है, ठिक छ। अर्को नेक्स्ट हेरौँ, कसैलाई पनि नभनेको हुनाले, कसैले पनि भनेको छैन त्यही भएर थाहा छैन को आउँछ भन्न खोजेको। यो चाहिँ कसैले पनि नभनेको हुनाले मलाई थाहा छैन भन्न खोजेको, तर त्यो पुरै भनेको छैन, यति भन्ने बित्तिकै बुझ्छ है। दारे निमो इत्ते इमासेनकारा, दारे निमो इत्ते इमासेनकारा को आउँछ थाहा छैन भन्न खोजेको है, ठिक छ। दारे निमो इत्ते इमासेनकारा कसैलाई पनि नभनेको हुनाले को आउँछ थाहा छैन होइन त। दारे निमो कसैलाई पनि, इत्ते इमासेनकारा नभनेको हुनाले, कसैलाई पनि नभनेको हुनाले को आउँछ थाहा छैन भन्न खोजेको है त। अर्को हेरौँ, कोही आउन सक्छ जस्तो छ है, कोही चाहिँ आउँछ जस्तो छ तपाईँको सट्टामा है, तपाईँलाई सम्भावना केही छ, सम्भावना लागेको छ भन्नु पर्यो भन्छ उसले चाहिँ होइन। त्यो भन्दाखेरि के भन्छ? दारेका कोरारे सौदेशका, दारेका कोरारे सौदेशका कोही दारेका आउन सक्छ, कोरारे सौ है जस्तो पनि, कोरारे सौ देशका भनेको क्वेसन मार्क है छ भनेको है। कोही आउन सक्छ जस्तो छ, कोही चाहिँ आउँछ जस्तो छ भन्नु पर्यो भने दारेका कोरारे सौ देशका, कोरारे सौ देशका कोही आउन सक्छ जस्तो छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ, त्यो पनि थाहा छैन को आउन सक्छ, मलाई के थाहा, अब थाहै हुँदैन नि होइन, सोधे पो थाहा हुन्छ त, त्यो त मलाई त्यो थाहा छैन भन्नु पर्यो भने है के भन्नु पर्यो? सोरेमो वाकारानाइन्देस, सोरेमो वाकारानाइन्देस, त्यो पनि थाहा छैन। सोरेमो भनेको त्यो पनि थाहा छैन भनेको वाकारानाइन्देस, सोरेमो वाकारानाइन्देस भनेको चाहिँ त्यो पनि थाहा छैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है त, त्यो राम्रोसँग निर्णय गरेर मात्रै बिदा बस्नुहोस् है। त्यो कुरा फिक्स गरेर तपाईँको सट्टामा को आउने हो त्यो फिक्स गरेर मात्रै चाहिँ बल्ल बिदा बस है भन्नु पर्यो भने चाहिँ फेरि सोरेवा च्यान्तो किमेते कारा यासुन्दे कुदासाई, सोरेवा च्यान्तो किमेते कारा यासुन्दे कुदासाई भनेको त्यो राम्रोसँग निर्णय गरेर मात्रै बिदा बस्नुहोस् भनेको है। सोरेवा भनेको त्यो, राम्रोसँगलाई च्यान्तो, किमेते कारा भनेको निर्णय गरेर मात्रै, यासुन्दे कुदासाई भनेको बिदा बस्नुहोस् है। त्यो कुरा राम्रोसँग निर्णय गरेर मात्रै बिदा बस्नुहोस् भन्नु पर्यो भने सोरेवा च्यान्तो किमेते कारा यासुन्दे कुदासाई भनेर भन्नु पर्यो है त। त्यो राम्रोसँग निर्णय गरेर मात्रै बिदा बस्नुहोस् भनेर भनेको है त। ल अर्को नेक्स्ट हेरौँ है, आउने हप्ताको समय तालिका हेर्छु है। त्यो त्यहाँको टाइम टेबल हेऱ्यो भने थाहा हुन्छ कसको पालो कहिले हो, को त्यहाँ त्यो दिन बिदा बसे इत्यादि कुराहरू थाहा हुन्छ नि त होइन। त्यो हेरेपछि भन्न सक्छु भन्नु पर्यो भने है, त्यो हेर्छु पहिला भन्नु पर्यो भने आउने हप्ताको समय तालिका हेर्छु भन्नु पर्यो भने राइसु नो जिकोकु हेउ ओ मिमास। राइसु भनेको आउने हप्ता, नो भनेको को, जिकोकु हेउ भनेको समय तालिका, मिमास भनेको हेर्छु। राइसु नो जिकोकु हेउ ओ मिमास, आउने हप्ताको समय तालिका हेर्छु। सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ, अनुरोध गर्छु है, अनुरोध गर्छु है भन्नु पर्यो भने ओनेगाई ने, यो चाहिँ ओनेगाइसिमास, हामी चाहिँ ओनेगाइसिमास भन्छौँ होइन, त्यहाँको बोसहरूले ओनेगाई ने भन्छ है, अनुरोध गर्छु है भनेर भनेको है त। ठिक छ। अर्को नेक्स्ट हेरौँ है, कोही आयो भने बिदा बस्न सक्छु नि है, कोही चाहिँ मेरो सट्टामा कोही आयो भने बिदा बस्न सक्छु नि है भन्नु पर्यो भने दारेका कुरुन्दत्तरा यासुमे मास्योने है, दारेका कुरुन्दत्तरा यासुमे मास्योने, कोही आयो भने बिदा बस्न सक्छु नि है भनेको। ठिक छ। यो भन्नु पर्यो भने के भन्नु पर्यो? दारेका भनेको कोही, कुरुन्दत्तरा भनेको आयो भने, यासुमे मास्योने भनेको बिदा बस्न सक्छु नि है भनेको। यति एउटा वर्डले कति लामो जनाउँछ होइन। दारेका कुरुन्दत्तरा, दारेका कुरुन्दत्तरा यासुमे मास्योने, कोही आयो भने बिदा बस्न सक्छु, बिदा बस्न सक्छु नि है भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? दारेका कुरुन्दत्तरा यासुमे मास्योने भनेर भनेको है त। ल अर्को नेक्स्ट हेरौँ है, 3 दिन अघि भन है। अनि फेरि त्यहाँको बोसले के भन्छ? 3 दिन अगाडि नै भन नि है, जुन दिन बिदा बस्ने त्यो दिनभन्दा 3 दिन अगाडि नै भन है भन्नु पर्यो भने मिक्का मायनी इत्ते कुरे, माएनी इत्ते कुरे है, 3 दिन अगाडि नै भन है भन्नु पर्यो भने मिक्का माएनी इत्ते कुरे भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। बुझे, अवरोध गरेकोमा क्षमा चाहन्छु है। तपाईँ चाहिँ बोसको रुमभित्र पसिसकेपछि निस्किने बेलामा के भन्नु पर्यो? सिचुरेसिमास भन्नु पर्यो। यो एकदम जान्नु पर्यो। अवरोध गरेकोमा क्षमा चाहन्छु, मेरो अनपोलाइटनेसको लागि क्षमा चाहन्छु भनेको है। बुझे भनेको वाकारिमासिता, सिचुरेसिमास भनेको अवरोध गरेकोमा क्षमा चाहन्छु। बुझे, अवरोध गरेकोमा क्षमा चाहन्छु भनेको वाकारिमासिता सिचुरेसिमास। बुझे, अवरोध गरेकोमा क्षमा चाहन्छु है त। अर्को नेक्स्ट हेरौँ है। कसैलाई अनुरोध गर्नुहोस् है, कोहीलाई चाहिँ भन्नु है भन्नु पर्यो भने दारेकानी ओनेगाई सिते ने है। कसैलाई तपाईँको सट्टामा आउनको लागि अनुरोध गर्नुहोस् है भन्नु पर्यो भने दारेकानी ओनेगाई सिते ने, कसैलाई अनुरोध गर्नुहोस् है भनेको के रहेछ? दारेकानी ओनेगाई सिते ने, कसैलाई अनुरोध गर है भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। रामजीलाई भनिहेर्छु, रामजीलाई भनिहेर्छु भन्नु पर्यो भने रामुसान्नी इत्ते मिमास, रामुसान्नी इत्ते मिमास, रामजीलाई भनिहेर्छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? रामुसान्नी इत्ते मिमास, रामजीलाई भनिहेर्छु है त। अर्को नेक्स्ट हेरौँ है। आउनुहुन्न जस्तो लाग्छ, आउनुहुन्न जस्तो लाग्छ भन्नु पर्यो भने कोनाइतो ओमैमास, आउनुहुन्न जस्तो लाग्छ भन्नु पर्यो भने कोनाइतो ओमैमास, आउनुहुन्न जस्तो लाग्छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? कोनाइतो ओमैमास, आउनुहुन्न जस्तो लाग्छ है त। अर्को नेक्स्ट हेरौँ। ओभर टाइम मनपर्ने भएकाले आउनुहुन्छ जस्तो लाग्छ, ओभर टाइम मनपर्ने भएकाले आउनुहुन्छ जस्तो लाग्छ। ओभर टाइमलाई भन्छ जाङ्ग्यो है। जाङ्ग्योगा सुकी दाकारा कुरुतो ओमैमास, जाङ्ग्योगा सुकी दाकारा कुरुतो ओमैमास भनेको ओभर टाइम मनपर्ने भएकाले आउनुहुन्छ जस्तो लाग्छ। जाङ्ग्योगा सुकी दाकारा है कुरुतो ओमैमास, जाङ्ग्यो भनेको ओभर टाइम भइहाल्यो, सुकी दाकारा भनेको मनपर्ने भएकाले, कुरुतो ओमैमास भनेको आउनुहुन्छ जस्तो लाग्छ। ओभर टाइम मनपर्ने भएकाले आउनुहुन्छ जस्तो लाग्छ भन्नु पर्यो भने जाङ्ग्योगा सुकिदाकारा कुरुतो ओमैमास भनेर भन्नु पर्यो है त। अर्को हेरौँ। गएको हप्ता सोधेको थिएँ तर सक्दिनँ भन्नुभएको थियो है। अनि त्यहाँ बोसले के भन्छ? गएको हप्ता सोधेको थिएँ तर सक्दिनँ भन्नुभएको थियो भन्नु पर्यो भने सेन्स्यु किता केदो देखिनाइ तो इत्ता, सेन्स्यु किता केदो देखिनाइ तो इत्ता, गएको हप्ता सोधेको थिएँ तर सक्दिनँ भन्नुभएको थियो भन्नुपर्दा के भन्नुपर्ने रहेछ? सेन्स्यु किता केदो देखिनाइ तो इत्ता, गएको हप्ता सोधेको थिएँ तर आउन सक्दिनँ भनेर भन्नुभएको थियो भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। अरू ठाउँमा पनि काम गरिरहेको हुनाले, अन्त पनि काम गरिरहेछ त्यही भएर आउन सक्दिनँ भने होला भन्नु पर्यो भने होकानो तोकोरो देमो हातराइते इरुकारा, होकानो तोकोरो देमो हाताराइते इरुकारा, अरू ठाउँमा पनि काम गरिरहेको हुनाले, अरू ठाउँमा भन्नु परेन होकानो तोकोरो है, अनि पनि भनेको देमो काम गरिरहेको हुनाले भन्नु पर्यो भने हाताराइते इरुकारा, होकानो तोकोरो देमो हाताराइते इरुकारा भनेको अरू ठाउँमा पनि काम गरिरहेको हुनाले है त। अर्को नेक्स्ट हेरौँ। यहाँ प्रति घन्टा धेरै छ होइन त? यो प्रति घन्टा धेरै छ भनेको मतलब चाहिँ पर आवर धेरै पैसा छ भन्न खोजेको है। कोको वा जिक्युगा ताकाई देशो, यहाँ प्रति घन्टा धेरै छ होइन त? यहाँ चाहिँ पर आवर चाहिँ पैसा धेरै छ होइन त भनेको। त्यो भन्दाखेरि के भन्छ? कोको वा जिक्युगा ताकाई देशो, कोको वा जिक्युगा ताकाई देशो। जिक्यु है एकदम इम्पोर्टेन्ट वर्ड हो यो जिक्यु चाहिँ। तपाईँले कुनै नयाँ काममा जानुभयो भने जिक्यु कति हो, जिक्यु कति हो, पर आवर कति हो भन्नलाई जिक्यु कति हो भनेर सोध्न सक्नुहुन्छ है। ठिक छ। कोको वा जिक्युगा ताकाई देशो, यहाँ प्रति घन्टा धेरै छ होइन त भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। अरू ठाउँमा पनि अचानक छोड्न मिल्दैन नि, अरू ठाउँमा पनि अचानक छोड्न मिल्दैन नि। यो भनेको चाहिँ यहाँ पर आवर धेरै भए पनि अरू ठाउँमा काम गरेको ठाउँमा अचानक छोड्न मिल्दैन नि भनेर भन्नु पर्यो भने होकानो तोकोरो देमो क्युनी यासुमिनाइ देस्ने, होकानो तोकोरो देमो क्युनी यासुमिनाइ देस्ने, अरू ठाउँमा पनि अचानक छोड्न मिल्दैन नि। होकानो तोकोरो देमो क्युनी यासुमिनाइ देस्ने है, अरू ठाउँमा पनि अचानक छोड्न मिल्दैन नि भनेर भन्दाखेरि के भन्नुपर्ने रहेछ? होकानो तोकोरो देमो क्युनी, क्युनी भनेको अचानक भनेको है, यासुमिनाइ देस्ने है, छोड्न, बिदा बस्न मिल्दैन नि है भनेर भनेको है त। अनि त्यो पछि हो नि, त्यो जापानको परम्परामध्ये एउटा हो है, यो चाहिँ जापानको एउटा कल्चर हो भन्नु पर्यो भने そうね、それは日本の文化で一つです。そうね、それは日本の文化で一つです。हो नि है, त्यो जापानको परम्परा मध्ये, कल्चर मध्ये एउटा हो भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। त्यो पालना गरेन भने कामबाट निकालिदिने भएकाले, होइन, त्यस्तो होइन, त्यो चाहिँ काम पालना गरेन भने चाहिँ कामबाट निकालिदिन्छ, त्यही भएर हो भन्नु पर्यो भने それを守らないと, 守ります भनेको चाहिँ पालना गर्नु है, 守らない भनेको पालना गरेन है, と भनेको भने, それを守らないとクビになりますから। यो クビ भनेको कामबाट निकालिदिनुलाई クビ भन्छ है। नर्मली 首 भनेको घाँटी हो, तर यहाँ クビになります भनेको चाहिँ कामबाट निकालिदिने भनेको है। それを守らないとクビになりますから है, त्यो पालना गरेन भने कामबाट निकालिदिने भएकाले है त। अनि फेरि छ, यहाँ पनि त्यसरी नै काम गर्नुहोस् है, त्यसरी नै रुल्सहरू फलो गरेर अनि काम गर्नुहोस् है भन्नु पर्यो भने ここにもそういうふうにやってくださいね。ここにもそういうふうにやってくださいね。यहाँ पनि त्यसरी नै काम गर्नुहोस् है। ここにも भनेको यहाँ पनि, そういうふうに भनेको त्यसरी नै, やってくださいね भने गर्नुहोस् भनेको, काम गर्नुहोस् त्यसरी नै भनेको है। सकिन्छ होइन? अनि बानी परिसकेको हुनाले ठिक छ है, म चाहिँ जापानको कल्चरमा बानी परिसकेको छु, त्यही भएर म त्यस्तो गर्दिनँ, ठिक छ भनेर भन्नु पर्यो भने もう慣れましたから, もう慣れましたから大丈夫です। 慣れます भनेको चाहिँ बानी पर्नु भनेको है। もう慣れましたから大丈夫です भनेको बानी परिसकेको हुनाले ठिक छ है, टेन्सन लिनु पर्दैन भनेर भनेको है त। अर्को हेरौँ, साथी आयो भनेर बिदा बसे नभन्नु नि है, फेरि साथी आयो भनेर फेरि बिदा बसे चाहिँ नभन्नु नि फेरि अचानक होइन, बिदा बसे नि घरैबाट फोन गर्ने होइन नि। भन्नु पर्यो भने 友達が来たと言って休みましたと言わないでね。友達が来たと言って休みましたと言わないでね。साथी आयो भनेर बिदा बसे नभन्नु नि है भनेर भन्दाखेरि के भन्नुपर्ने रहेछ? 友達が来たと言って休みましたと言わないでね है, ठिक छ। साथी आयो भनेर बिदा बसे नभन्नु नि है भन्नु पर्यो नि, यस्तो भन्नुपर्ने रहेछ है त। अर्को नेक्स्ट हेरौँ, त्यो बिल्कुलै भन्ने छैन, म त्यस्तो चाहिँ बिल्कुलै भन्ने छैन भन्नु पर्यो भने それを絶対言いません, それを絶対言いません, त्यो बिल्कुलै भन्ने छैन। 絶対 भनेको बिल्कुलै, पटक्कै भनेको है। それを絶対言いません, त्यो पटक्कै भन्ने छैन भनेको है। 2-3 दिन बिदा बस्न चाहन्छु, मिल्छ र? यसरी सोध्नु पर्यो है। 2-3 दिन बिदा बस्न चाहन्छु, मिल्छ र? 2、3日休みたいんですけどよろしいでしょうか? 2、3日休みたいんですけどよろしいでしょうか? है, तपाईँलाई चाहिँ 2-3 दिन बिदा बस्न चाहन्छु भनेर अचानक चाहिँ होइन कि जस अलिकति टाइमपछि 2-3 दिन बिदा बस्न चाहन्छु, के छ, मिल्छ र भनेर सोध्नु पर्यो भने तपाईँले के भन्नु पर्यो? 2、3日休みたいんですけどよろしいでしょうか? よろしいでしょうか चाहिँ एकदम राम्रो है। यो चाहिँ कुनै पनि कुरा चाहिँ अनुरोध गर्दाखेरि मिल्छ र भन्दाखेरि よろしいでしょうか भनेर भन्न मिल्छ है। 2、3日休みたいんですけどよろしいでしょうか है त। अनि तपाईँलाई के रिप्लाई आउँछ हेरौँ है त। हँ, कहिलेबाट हो? होइन, छुट्टी माग्ने बित्तिकै त्यहाँको मान्छेले अलिकति हँ भनिहाल्छ नि, किन चाहियो छुट्टी भनिहाल्छ कि होइन। हँ, कहिलेबाट हो भन्छ होइन। へ、いつからの, へ भनेको एउटा एक्सप्रेसन मात्रै हो है एउटा। いつからの, कहिलेबाट हो, यो चाहिँ तिनीहरूको बोल्ने, ठाडो बोल्ने स्टाइल हो है यो चाहिँ, ठिक छ। बोस चाहिँ अलिकति रेस्पेक्ट कम गरेर बोल्नुपर्छ भने चाहिँ हामी स्टाफहरू चाहिँ अलिकति रेस्पेक्ट बढी गरेर बोल्नुपर्छ, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ है, ठिक छ। へ、いつからの, कहिलेबाट हो है, ह है, ह, कहिलेबाट हो भनेको へ भनेको यो चाहिँ सरप्राइज भएर एउटा टोन मात्रै हो है। いつからの, कहिलेबाट हो भनेको है त। अर्को हेरौँ, आउने हप्ता साथी आएपछि हो, आउने हप्ता साथी आउँछ अनि त्यसपछि भन्नु भनेको है, ठिक छ। 来週友達が来てからです。来週友達が来てからです。आउने हप्ता साथी आएपछि 2-3 दिन बिदा बस्न चाहन्छु भनेर भन्नु खोजेको है, ठिक छ। 来週 भनेको आउने हप्ता, साथीलाई भन्छ 友達, आएपछि भनेको 来てから, です भनेको त हो भइहाल्यो होइन। 来週友達が来てからです। अझै फिक्स गरेको छैन। 来週 चाहिँ आउने हप्ता साथी आउँछ अनि त्यो पछि म भन्छु नि त है भनेर अहिलेबाट प्रिपेरेसन भएर बसेको है त, ठिक छ। अर्को हेरौँ, कहिले हो अझै निर्णय गर्नुभएको छैन। いつかまだ決めてないですか?
है, कहिले हो त्यो कुरा, कहिले आउने हो, कहिले छुट्टी चाहिएको, अझै फिक्स गर्नु भएन भनेर उसले सोध्छ फेरि है। इचुका, इचु देशकालाई इचुका बनाएको है। मादा किमेते नै देशका, मादा किमेते नै देशका, अझै निर्णय गर्नु भएन भनेर भनेको। इचुका भने कहिले हो, अझै भनेको मादा, किमेते नै भनेको चाहिँ निर्णय गर्नु भएको छैन भनेको है। देशकाले क्वेसन बनाएको है। इचुका मादा किमेते नै देशका, कहिले हो, अझै निर्णय गर्नु भएन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। त्यो त साथी आएपछि थाहा हुन्छ, अहिले थाहा छैन, त्यो त साथी आएपछि बल्ल थाहा हुन्छ भन्नु पर्यो भने सोरेवा तोमोदाची गा कितारा वाकारिमास, सोरेवा तोमोदाची गा कितारा वाकारिमास, त्यो त साथी आएपछि बल्ल थाहा हुन्छ, अहिले थाहा छैन, साथी आउँछ अनि बल्ल थाहा हुन्छ भनेको है। ठिक छ। सोरेवा तोमोदाची गा कितारा वाकारिमास, त्यो त साथी आएपछि थाहा हुन्छ। अर्को नेक्स्ट हेरौँ। साथी आएपछि भन, त्यसो भने चाहिँ साथी आएपछि भन नि त भनेको चाहिँ के भन्छ? तोमोदाची गा कितारा ओसिएते, तोमोदाची गा कितारा ओसिएते, साथी आएपछि भन भन्दाखेरि के भन्नुपर्ने रहेछ? तोमोदाची गा कितारा ओसिएते, साथी आएपछि भन भनेर भनेको है त। अर्को हेरौँ। हुन्छ बुझे धन्यवाद, भइहाल्छ नि धन्यवाद भन्नु पर्यो भने हाई वाकारिमासिता आरिगातो गोजाइमास। मैले जसरी जुन फर्ममा भनिरहेको छु त्यही फर्ममा नै कुरा गर्नु पर्यो है तपाईँहरूले चाहिँ, ठिक छ। हाई वाकारिमासिता आरिगातो गोजाइमास, हजुर बुझे धन्यवाद है त। वाकारिमासिता भनेको बुझे भनेको तपाईँ कुरा बुझे भनेको, अनि लास्टमा धन्यवाद भन्नु पर्यो है। अनि त्यसपछि आउने हप्ता तपाईँको सट्टामा को आउँछ होइन, कुनै पनि ठाउँमा यति काम छोड्न मिल्दैन नि त होइन, तपाईँको सट्टा कोही न कोही त त्यहाँ काम गरिदिनु पर्यो, काम गर्ने मान्छे त हुनु पर्यो, कोही पनि छैन भने त्यहाँ चाहिँ त्यहाँको म्यानेजरले काम गर्नै पर्छ। त्यही भएर म्यानेजरले सकेसम्म काम गर्न रुचाउँदैन क्या, अरूलाई चाहिँ काम लगाउनतिर बढी फोकस गर्छ। त्यही भएर कोही छ त होइन, तपाईँको सट्टामा को आउँछ त, कसैलाई चाहिँ भन्नुभएको भन्नु पर्यो भन्छ उसले। त्यो भन्दाखेरि के भन्छ? राइसु आनातानो खावारी नि दारेगा कुरुनो है, राइसु आनातानो खावारी नि दारेगा कुरुनो, आउने हप्ता तपाईँको सट्टामा को आउँछ? राइसु भनेको आउने हप्ता, तपाईँकोलाई आनातानो सट्टामा, खावारी नि दारेगा भनेको को, कुरुनो भनेको आउँछ भनेर सोधेको है। आउने हप्ता तपाईँको सट्टामा को आउँछ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? राइसु आनातानो खावारी नि दारेगा कुरुनो, खावारी भनेको चाहिँ सट्टामा भनेको है, खावारी नि दारेगा कुरुनो है, तपाईँको सट्टामा कोही आउँछ भन्नु पर्यो भने यसरी भन्छ है, ठिक छ। अर्को नेक्स्ट हेरौँ। कसैलाई पनि नभनेको हुनाले, कसैले पनि भनेको छैन त्यही भएर थाहा छैन को आउँछ भन्न खोजेको। यो चाहिँ कसैले पनि नभनेको हुनाले मलाई थाहा छैन भन्न खोजेको, तर त्यो पुरै भनेको छैन, यति भन्ने बित्तिकै बुझ्छ है। दारे निमो इत्ते इमासेन कारा, दारे निमो इत्ते इमासेन कारा, को आउँछ थाहा छैन भन्न खोजेको है, ठिक छ। दारे निमो इत्ते इमासेन कारा, कसैलाई पनि नभनेको हुनाले को आउँछ थाहा छैन होइन त। दारे निमो कसैलाई पनि, इत्ते इमासेन कारा नभनेको हुनाले, कसैलाई पनि नभनेको हुनाले को आउँछ थाहा छैन भन्न खोजेको है त। अर्को हेरौँ। कोही आउन सक्छ जस्तो छ है, कोही चाहिँ आउँछ जस्तो छ तपाईँको सट्टामा है, तपाईँलाई सम्भावना केही छ, सम्भावना लागेको छ भन्नु पर्यो भन्छ उसले चाहिँ होइन। त्यो भन्दाखेरि के भन्छ? दारेका कोरारे सौ देशका, दारेका कोरारे सौ देशका, कोही दारेका आउन सक्छ, कोरारे सौ है जस्तो पनि, कोरारे सौ देशका भनेको क्वेसन मार्क है छ भनेको है। कोही आउन सक्छ जस्तो छ, कोही चाहिँ आउँछ जस्तो छ भन्नु पर्यो भने दारेका कोरारे सौ देशका, कोरारे सौ देशका, कोही आउन सक्छ जस्तो छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। त्यो पनि थाहा छैन को आउन सक्छ, मलाई के थाहा, अब थाहै हुँदैन नि होइन, सोधे पो थाहा हुन्छ त, त्यो त मलाई त्यो थाहा छैन भन्नु पर्यो भने है के भन्नु पर्यो? सोरेमो वाकारानाइन देश, सोरेमो वाकारानाइन देश, त्यो पनि थाहा छैन। सोरेमो भनेको त्यो पनि थाहा छैन भनेको वाकारानाइन देश, सोरेमो वाकारानाइन देश भनेको चाहिँ त्यो पनि थाहा छैन भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है त। त्यो राम्रोसँग निर्णय गरेर मात्रै बिदा बस्नुहोस् है, त्यो कुरा फिक्स गरेर तपाईँको सट्टामा को आउने हो त्यो फिक्स गरेर मात्रै चाहिँ बल्ल बिदा बस है भन्नु पर्यो भने चाहिँ फेरि सोरेवा च्यान्तो किमेते कारा यासुन्दे कुदासाई, सोरेवा च्यान्तो किमेते कारा यासुन्दे कुदासाई भनेको त्यो राम्रोसँग निर्णय गरेर मात्रै बिदा बस्नुहोस् भनेको है। सोरेवा भनेको त्यो, राम्रोसँगलाई च्यान्तो, किमेते कारा भनेको निर्णय गरेर मात्रै, यासुन्दे कुदासाई भनेको बिदा बस्नुहोस् है। त्यो कुरा राम्रोसँग निर्णय गरेर मात्रै बिदा बस्नुहोस् भन्नु पर्यो भने सोरेवा चान्तो किमेते कारा यासुन्दे कुदासाई भनेर भन्नु पर्यो है त। त्यो राम्रोसँग निर्णय गरेर मात्रै बिदा बस्नुहोस् भनेर भनेको है त। ल, अर्को नेक्स्ट हेरौँ है। आउने हप्ताको समय तालिका हेर्छु है। त्यो त्यहाँको टाइम टेबल हेऱ्यो भने थाहा हुन्छ कसको पालो कहिले हो, को त्यहाँ त्यो दिन बिदा बसे इत्यादि कुराहरू थाहा हुन्छ नि त होइन। त्यो हेरेपछि भन्न सक्छु भन्नु पर्यो भने है, त्यो हेर्छु पहिला भन्नु पर्यो भने आउने हप्ताको समय तालिका हेर्छु भन्नु पर्यो भने राइस्यु नो जिकोकु हेउ ओ मिमास। राइस्यु भनेको आउने हप्ता, नो भनेको को, जिकोकु हेउ भनेको समय तालिका, मिमास भनेको हेर्छु। राइस्यु नो जिकोकु हेउ ओ मिमास, आउने हप्ताको समय तालिका हेर्छु। सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ। अनुरोध गर्छु है, अनुरोध गर्छु है भन्नु पर्यो भने ओनेगाई ने। यो चाहिँ ओनेगाइसिमास, हामी चाहिँ ओनेगाइसिमास भन्छौँ होइन, त्यहाँको बोसहरूले ओनेगाई ने भन्छ है, अनुरोध गर्छु है भनेर भनेको है त। ठिक छ। अर्को नेक्स्ट हेरौँ है। कोही आयो भने बिदा बस्न सक्छु नि है, कोही चाहिँ मेरो सट्टामा कोही आयो भने बिदा बस्न सक्छु नि है भन्नु पर्यो भने दारेका कुरुन्दत्तरा यासुमे मास्यो ने है, दारेका कुरुन्दत्तरा यासुमे मास्यो ने, कोही आयो भने बिदा बस्न सक्छु नि है भनेको। ठिक छ। यो भन्नु पर्यो भने के भन्नु पर्यो? दारेका भनेको कोही, कुरुन्दत्तरा भनेको आयो भने, यासुमे मास्योने भनेको बिदा बस्न सक्छु नि है भनेको। यति एउटा वर्डले कति लामो जनाउँछ होइन। दारेका कुरुन्दत्तरा, दारेका कुरुन्दत्तरा यासुमे मास्योने, कोही आयो भने बिदा बस्न सक्छु, बिदा बस्न सक्छु नि है भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? दारेका कुरुन्दत्तरा यासुमी मास्योने भनेर भनेको है त। ल, अर्को नेक्स्ट हेरौँ है। 3 दिन अघि भन है। अनि फेरि त्यहाँको बोसले के भन्छ? 3 दिन अगाडि नै भन नि है, जुन दिन बिदा बस्ने त्यो दिनभन्दा 3 दिन अगाडि नै भन है भन्नु पर्यो भने मिक्का मायनी इत्ते कुरे, मिक्का मायनी इत्ते कुरे है, 3 दिन अगाडि नै भन है भन्नु पर्यो भने मिक्का मायनी इत्ते कुरे भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। बुझे, अवरोध गरेकोमा क्षमा चाहन्छु है। तपाईँ चाहिँ बोसको रुमभित्र पसिसकेपछि निस्किने बेलामा के भन्नु पर्यो? सिचुरेसिमास भन्नु पर्यो। यो एकदम जान्नु पर्यो। अवरोध गरेकोमा क्षमा चाहन्छु, मेरो अनपोलाइटनेसको लागि क्षमा चाहन्छु भनेको है। बुझे भनेको वाकारी मासिता, सिचुरेसिमास भनेको अवरोध गरेकोमा क्षमा चाहन्छु। बुझे, अवरोध गरेकोमा क्षमा चाहन्छु भनेको वाकारी मासिता सिचुरेसिमास, बुझे, अवरोध गरेकोमा क्षमा चाहन्छु है त। अर्को नेक्स्ट हेरौँ है। कसैलाई अनुरोध गर्नुहोस् है, कोहीलाई चाहिँ भन्नु है भन्नु पर्यो भने दारेकानी ओनेगाई सिते ने है, कसैलाई तपाईँको सट्टामा आउनको लागि अनुरोध गर्नुहोस् है भन्नु पर्यो भने दारेकानी ओनेगाई सिते ने, कसैलाई अनुरोध गर्नुहोस् है भनेको के रहेछ? दारेकानी ओनेगाई सिते ने, कसैलाई अनुरोध गर है भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। रामजीलाई भनी हेर्छु, रामजीलाई भनी हेर्छु भन्नु पर्यो भने रामुसान्नी इत्ते मिमास, रामुसान्नी इत्ते मिमास, रामजीलाई भनी हेर्छु भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? रामुसान्नी इत्ते मिमास, रामजीलाई भनी हेर्छु है त। अर्को नेक्स्ट हेरौँ है। आउनुहुन्न जस्तो लाग्छ, आउनुहुन्न जस्तो लाग्छ भन्नु पर्यो भने कोनाइतो ओमैमास, आउनुहुन्न जस्तो लाग्छ भन्नु पर्यो भने कोनाइतो ओमैमास, आउनुहुन्न जस्तो लाग्छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? कोनाइतो ओमैमास, आउनुहुन्न जस्तो लाग्छ है त। अर्को नेक्स्ट हेरौँ। ओभर टाइम मनपर्ने भएकाले आउनुहुन्छ जस्तो लाग्छ, ओभर टाइम मनपर्ने भएकाले आउनुहुन्छ जस्तो लाग्छ। ओभर टाइमलाई भन्छ जाङ्ग्यो है। जाङ्ग्योगा सुकी दाकारा कुरुतो ओमैमास, जाङ्ग्योगा सुकी दाकारा कुरुतो ओमैमास भनेको ओभर टाइम मनपर्ने भएकाले आउनुहुन्छ जस्तो लाग्छ। जाङ्ग्योगा सुकी दाकारा है कुरुतो ओमैमास, जाङ्ग्यो भनेको ओभर टाइम भइहाल्यो, सुकी दाकारा भनेको मनपर्ने भएकाले, कुरुतो ओमैमास भनेको आउनुहुन्छ जस्तो लाग्छ। ओभर टाइम मनपर्ने भएकाले आउनुहुन्छ जस्तो लाग्छ भन्नु पर्यो भने जाङ्ग्योगा सुकिदाकारा कुरुतो ओमैमास भनेर भन्नु पर्यो है त। अर्को हेरौँ। गएको हप्ता सोधेको थिएँ तर सक्दिनँ भन्नुभएको थियो है। अनि त्यहाँ बोसले के भन्छ? गएको हप्ता सोधेको थिएँ तर सक्दिनँ भन्नुभएको थियो भन्नु पर्यो भने सेन्स्यु किता केदो देखिनाइ तो इत्ता, सेन्स्यु किता केदो देखिनाइ तो इत्ता, गएको हप्ता सोधेको थिएँ तर सक्दिनँ भन्नुभएको थियो भन्नुपर्दा के भन्नुपर्ने रहेछ? 先週聞いたけどできないと言った। गएको हप्ता सोधेको थिएँ तर आउन सक्दिनँ भनेर भन्नुभएको थियो भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। अरू ठाउँमा पनि काम गरिरहेको हुनाले, अन्त पनि काम गरिरहेछ त्यही भएर आउन सक्दिनँ भने होला भन्नु पर्यो भने 他のところでも働いているから, 他のところでも働いているから, अरू ठाउँमा पनि काम गरिरहेको हुनाले। अरू ठाउँमा भन्नु परेन, 他のところ है, अनि पनि भनेको でも काम गरिरहेको हुनाले भन्नु पर्यो भने 働いているから, 他のところでも働いているから भनेको अरू ठाउँमा पनि काम गरिरहेको हुनाले है त। अर्को नेक्स्ट हेरौँ। यहाँ प्रति घन्टा धेरै छ होइन त? यो प्रति घन्टा धेरै छ म भनेको मतलब चाहिँ पर आवर धेरै पैसा छ भन्न खोजेको है। ここは時給が高いでしょ? यहाँ प्रति घन्टा धेरै छ होइन त? यहाँ चाहिँ पर आवर चाहिँ पैसा धेरै छ होइन त भनेको। त्यो भन्दाखेरि के भन्छ? ここは時給が高いでしょ? ここは時給が高いでしょ? 時給 है, एकदम इम्पोर्टेन्ट वर्ड हो यो 時給 चाहिँ। तपाईँले कुनै नयाँ काममा जानुभयो भने 時給 कति हो, 時給 कति हो, पर आवर कति हो भन्नलाई 時給 कति हो भनेर सोध्न सक्नुहुन्छ है। ठिक छ। ここは時給が高いでしょ? यहाँ प्रति घन्टा धेरै छ होइन त भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। अरू ठाउँमा पनि अचानक छोड्न मिल्दैन नि। अरू ठाउँमा पनि अचानक छोड्न मिल्दैन नि। यो भनेको चाहिँ यहाँ पर आवर धेरै भए पनि अरू ठाउँमा काम गरेको ठाउँमा अचानक छोड्न मिल्दैन नि भनेर भन्नु पर्यो भने 他のところでも急に休めないですね。他のところでも急に休めないですね。 अरू ठाउँमा पनि अचानक छोड्न मिल्दैन नि। 他のところでも急に休めないですね है, अरू ठाउँमा पनि अचानक छोड्न मिल्दैन नि भनेर भन्दाखेरि के भन्नुपर्ने रहेछ? 他のところでも急に, 急に भनेको अचानक भनेको है, 休めないですね है, छोड्न बिदा बस्न मिल्दैन नि है भनेर भनेको है त। अनि त्यो पछि हो नि, त्यो जापानको परम्परा मध्ये एउटा हो है, यो चाहिँ जापानको एउटा कल्चर हो भन्नु पर्यो भने そうね、それは日本の文化で一つです。そうね、それは日本の文化で一つです。हो नि है, त्यो जापानको परम्परा मध्ये, कल्चर मध्ये एउटा हो भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। त्यो पालना गरेन भने कामबाट निकालिदिने भएकाले, होइन, त्यस्तो होइन, त्यो चाहिँ काम पालना गरेन भने चाहिँ कामबाट निकालिदिन्छ, त्यही भएर हो भन्नु पर्यो भने それを守らないと, 守ります भनेको चाहिँ पालना गर्नु है, 守らない भनेको पालना गरेन है, と भनेको भने, それを守らないとクビになりますから। यो クビ भनेको कामबाट निकालिदिनुलाई クビ भन्छ है। नर्मली 首 भनेको घाँटी हो, तर यहाँ クビになります भनेको चाहिँ कामबाट निकालिदिने भनेको है। それを守らないとクビになりますから है, त्यो पालना गरेन भने कामबाट निकालिदिने भएकाले है त। अनि फेरि छ, यहाँ पनि त्यसरी नै काम गर्नुहोस् है, त्यसरी नै रुल्सहरू फलो गरेर अनि काम गर्नुहोस् है भन्नु पर्यो भने ここにもそういうふうにやってくださいね。ここにもそういうふうにやってくださいね。यहाँ पनि त्यसरी नै काम गर्नुहोस् है। ここにも भनेको यहाँ पनि, そういうふうに भनेको त्यसरी नै, やってくださいね भने गर्नुहोस् भनेको, काम गर्नुहोस् त्यसरी नै भनेको है। सकिन्छ होइन? अनि बानी परिसकेको हुनाले ठिक छ है, म चाहिँ जापानको कल्चरमा बानी परिसकेको छु, त्यही भएर म त्यस्तो गर्दिनँ, ठिक छ भनेर भन्नु पर्यो भने もう慣れましたから, もう慣れましたから大丈夫です। 慣れます भनेको चाहिँ बानी पर्नु भनेको है। もう慣れましたから大丈夫です भनेको बानी परिसकेको हुनाले ठिक छ है, टेन्सन लिनु पर्दैन भनेर भनेको है त। अर्को हेरौँ, साथी आयो भनेर बिदा बसे नभन्नु नि है। फेरि साथी आयो भनेर फेरि बिदा बसे चाहिँ नभन नि फेरि अचानक होइन, बिदा बसे नि घरैबाट फोन गर्ने होइन नि भन्नु पर्यो भने 友達が来たと言って休みましたと言わないでね。友達が来たと言って休みましたと言わないでね。साथी आयो भनेर बिदा बसे नभन्नु नि है भनेर भन्दाखेरि के भन्नुपर्ने रहेछ? 友達が来たと言って休みましたと言わないでね है, ठिक छ। साथी आयो भनेर बिदा बसे नभन्नु नि है भन्नु पर्यो नि, यस्तो भन्नुपर्ने रहेछ है त। अर्को नेक्स्ट हेरौँ, त्यो बिल्कुलै भन्ने छैन, म त्यस्तो चाहिँ बिल्कुलै भन्ने छैन भन्नु पर्यो भने それを絶対言いません, それを絶対言いません, त्यो बिल्कुलै भन्ने छैन। 絶対 भनेको बिल्कुलै, पटक्कै भनेको है।
सोरे हो जेत्ताइ इमासेन, त्यो पटक्कै भन्ने छैन भनेको है। यति नै हो। Thanks for watching. 見てくれてありがとうございます। तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ है। साथीहरू, तपाईँहरूको साथीहरू जापानी भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆様一緒に頑張りましょう。 Bye bye.